सिरानीमा कहिले माया फुलै फुलको लै लै तन्नेरीमा बिझेको माया।
Hello and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु हाम्रो टोखा रोडको जामसँगै। And don't forget to my YouTube channel. ओहो, कहाँ पसल किन जाने हो र? मन जानुपर्छ, यता नफर्किने नि। छैन मसँग डाटा सकिया। पठाउमा जान्छ हौ। आइया।
पठाएको सामान
कहाँ पठाउने? 2-3 दिनपछि जान्छ अरे।
कौन है ये लोग, कहाँ से आते हैं ये?
तलबाट जाने होइन?
हँ?
यतैबाट जाने होइन भने देखाऊ।
यतातिरबाट त मिल्छ, तिम्रो घर पारीबाट। हो यताबाट, यताबाट, हो यताबाट, यताबाट।
क्या बोला तूने?
कति टाइम लाग्छ? आज के भइरह यो महानगरको बस सबै यतातिर छ त। यो हाम्रो टोखा। ए यहाँ के रहेछ के बिहा? कसको बिहा रहेछ? सबैले बिहा गरिसक्यो? सुन्यो, दारी जुङ्गा नै आएको छैन, दारी जुङ्गा नै आएको छैन। सबैको बिहा भइसक्यो भने दारी जुङ्गा नै आएको छैन। अनि के को प्याक हो कि आज यहाँ? हो र? मैले यस्तो सेक्सी लुगा लाएर होला, हेर न क्या दामी देखेछ मलाई। आज मेरो त्यहाँ बबाल बबाल फोटो खिचिदिने। सिकेर आयो होला नि, सिकेर आयो होला नि क्यामराम्यान। मेरो फोटो खिचिदिने। अब घुम्न जानुपर्छ। अलिकति माथि हो क्या टाकेश्वरी चोक भन्ने कि बस पार्क भन्ने हो। त्यहाँबाट चाहिँ हामी दाहिनेतिर जान्छौँ। तिमीले धेरै खाएछौ आज, बाइकले तानेन। उहाँ माथि कहाँबाट जान्छ त नि? यता बाटो बन्द छ त। यो बाटो उता निस्किन्छ दाइ? हजुर निस्किन्छ। कस्तो राम्रो घर के त्यो उता पारीको। सबै हाम्रो नि त्यो, सबै हाम्रो नि त्यो।
अरे कहना क्या चाहते हो?
हाम्रै हो, बिएचएको, बिएचएको।
क्या बोला तूने?
बड़ा हरामी हो बेटा।
म्याप हेर्दै जानुपर्छ अब, धेरै टाढा छैन, ऊ त्यहाँ माथि मात्रै हो, मिनिमम आधी घन्टा लाग्छ। छुट्टीको दिन यसो घुम्न जानु पर्यो नि। पेट्रोलै हाले छैन मैले, पेट्रोलै हाले छैन मैले। के अर्किन्छ तिन मैले 500 रुपियाँको हालेदेखि हाले छैन। आचु चिसो छ त। यतानिरको चाहिँ बबाल रहेछ क्या। आमा पारी हरियाली गाउँ जस्तो त बस्न आउनु पर्छ कि क्या हो? बस्दिउँ कि क्या हो? बाटो कता कता छ? 500 मिटर अगाडि, अलिकति अगाडि। कहिले नआएको ठाउँमा चाहिँ यस्तै हुन्छ कि म्याप हेर्दै जानुपर्छ, फर्की फर्की जानुपर्छ। आधी किलोमिटर त रहेछ। अब घुम्न जान पनि लोकेसन थाहा नभएर अब म्याप हेर्दै जानुपर्छ। यो थारै उकालो चढ्नु पर्दा त मलाई त घरतिरको याद आयो नि। तिमीले आज धेरै खाएछौ कि तान्दै तानेन भने। कतानिर लेफ्ट राइट लेफ्ट राइट। ए टोयलेट हेर न ऊ तिम्रो लागि रे। खतरा छ त बाटो त। जाने त हो, अलि जुम गरेर हेर्नुपर्छ नि छ्या। अलि माथिबाट।
जताबाट गए नै हुन्छ कि यो। ल ल यस्तो यत्तिको। ल बच्चाहरूलाई त घुमाउन ल्याउन त कम गाह्रो छ क्या, अलि हराइदियो भने बच्चाहरू कता हो रे मासतिर?
स्लाइड लेफ्ट हुने राइट भयो त के त हो? हेर न हेर यहाँ
खै कुन देखा छ?
उतापट्टि जस्तो छ। होइन होइन, यतै हो कि उता हो?
म्याप हेर्ने मान्छे मलाई ठिक लाउन छोरी।
गाउँमा घुम्नको बाटो
बाटो त यस्तोमा नि कार ल्याउँछ। यही होला टर्न लेफ्ट टर्न लेफ्ट भनेको। ओ मेरो साथी त त्यही हो। Left right left right left right, माथि नै होला।
माथि
यही हो, अब त यही होला। आमामा बल्ल आयो। हामी जाने भनेको त्यो माथि। हुन त के के छ कुन्नि त्यहाँ, कोहीलाई खुब जान मन लाग्छ अरे। साह्रै उकालो के फेरि बाटो नि छ्या, पुरा गाउँघरै रहेछ त यता त। खास त्यहाँ हुन चाहिँ के के छ, झन्डा मात्रै हो। त्यो झन्डा मात्रै हेर्न त के जाने हो, बरु म किनेर ल्याइदिन्छु, म किनेर ल्याइदिन्छु यार। तर बाटो त लास्टै घुमाउरो रहेछ कि, घुमाउरो साङ्ग्रो। आउन त हाम्रै पछि पछि आछ अरू नि। यताबाट चाहिँ अफरोड रहेछ क्या, यस्तो अफरोड यार।
त्यहाँबाट राइट भने त्यो यहीँबाट पनि हुन्छ हो।
Slight left.
उयो पानी जस्तो
यो जुम हुन्छ।
अगाडि पनि देखाएर पछाडि पनि देखाएर जुनबाट पनि पुग्छ क्या हो।
Head east, then sharp left.
ल यही बाटो जाऊँ, त्यो सोधौँ। ओहो हामी झन्डा पार्कमा आएको रे, मलाई बितायो यसले झन्डा पार्कमा ल्याएर। ऊ त्यो झन्डा पार्कमा यो झन्डा मात्रै यसले मलाई स्क्याम हाने आज आएर। अब भने मजाले घुम न अब जाऊ झन्डातिर।
घुमेर देखेँ ल, त्यहाँ हेर कस्तो राम्रो भ्यू देखिरह, त्यही भ्यू यता
यो काठमाडौँको कति हाइटमा होला यो? काठमाडौँ बजार उहाँ तलतिर छ भने हामी चाहिँ यता छौँ।
उता
ओ यता खै ग्रान्डी
उता टावर हेर्नु
ग्रान्डी भिल्ला त्यहाँ रहेछ ग्रान्डी, कतानिर गयो
उतापट्टि कति टावर
ग्रान्डी? त्यो यो ग्रान्डी, यो ग्रान्डी हस्पिटल हो, यताको यो ग्रान्डी भिल्ला, ग्रान्डी हस्पिटल, यो ग्रान्डी भिल्ला भनेपछि हामी कस्तो राम्रो छ मौसम चाहिँ बवाल छ के। यतातिरको भ्यूहरू चाहिँ ठिकै ठिकै भनौँ, लेकतिरको त त्यस्तै हो हुने नै। हामी वहाँबाट आएको अरे ओ त्यो बाटोबाट सुवाट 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 आएर सुवाट आएको। सो तलतिर जानु लाग्यो अब यताबाट त्यो झन्डासम्म, झन्डा फ्ल्याग पार्क रे। खासै के छ, हिँड्न हिँड्नु पर्दैन के।
साइडबाट देखा न, म हिँडेको नदेखा, उताबाट हिँड्नु
यसलाई नि के हिँडेको भिडियो चाहियो, हिँड्ला हिँड्ला।
म हिँडेको होइन, तँ अगाडि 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 हिँड।
ए म त हिँडिहाल्छु त।
त्यो
राम्रो राम्रो केटीहरू आएन, आएको भए हुन्थ्यो।
टक्क तलसम्म बाइक जाने बाटो बनाए त खतरा हुन्थ्यो नि। पुरै यहाँ चाहिँ के के भत्केछ कुन्नी, पुरै भत्किया रहेछ। थिलिक थिलिक पऱ्यो नि यहाँ। आज घुम्न आएको रे के हो के, मलाई त मेसै पाएन। आज घुम्न आएको कि यत्तिकै हो। अरूभन्दा यो चाहिँ यो रिजोर्ट चाहिँ राम्रो रहेछ कि, यो यति चाहिँ राम्रो रहेछ। अरू त मलाई राम्रो लागेन। यति हो, त्यत्रो उकालो फे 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 गर्दै आयो, लास्टमा त के न के। नेपाली हो नि। झन्डा पार्कको हालत अल्छी लाग्छ रे, तर यत्तिको आज झन् म मेरो खतरा खतरा फोटो खिचिदिन्छ कि भनेर म आज झन् यस्तो ह्यान्डसम भएर आएको थिएँ। डल्लो निकाल्छ, घरि भुइँ निकाल्छ, च्याप्टो निकाल्छ। झन्डा पार्कबाट देखिने सिन भनेको चाहिँ यति नै हो। यतानिर छ यो झन्डा पार्क भने मासतिर हरियाली वन जङ्गल छ।